विदेशमा बस्ने लाखौं नेपालीको मताधिकार, यो माग जति पुरानो हो त्यति नै जटिल पनि। तर हालै सरकारको एउटा वाचाले यो बहसलाई फेरि एकपटक तातेको छ। प्रश्न उठ्छ, के यो वाचा पूरा होला त? आउनुहोस्, आजको यो विश्लेषणमा हामी यही वाचा र यसको वास्तविकताको गहिराईमा पुग्नेछौँ।
ल, कुरा सुरु गरौँ यहीँबाट। गृह तथा कानून मन्त्रीले एउटा निकै नै बलियो प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, आगामी चुनावमा विदेशमा रहेका नेपालीले भोट हाल्न पाउँछन्, चाहे त्यसका लागि अध्यादेश नै किन ल्याउन नपरोस्। सुन्दा त यो घोषणाले साँच्चै मनमा आशा जगाउँछ, होइन? एकदमै ठूलो र उत्साहजनक कुरा हो नि यो।
तर घोषणा जति ठूलो छ, प्रश्न पनि त्यति नै ठूलो छ। के यो साँच्चै सम्भव छ त? मन्त्रीज्यूले भने जस्तो सजिलै हुने काम हो र यो?
तर वास्तविकता अलि फरक छ। जब हामीले पूर्व निर्वाचन आयुक्तहरू र आयोगका विज्ञहरूसँग कुरा गर्यौं नि, उहाँहरूले देखाएको तस्बिर त पुरै अर्कै छ। उहाँहरू के भन्नुहुन्छ भने, कानून बनाउनु त सबैभन्दा सजिलो पाटो हो, असली चुनौती त हेल्टै अर्कै छन्।
हो, विज्ञहरूले औँल्याएको मुख्य कुरा नै यही हो। कानूनको एउटा दफा संशोधन गर्नु एउटा कुरा भयो, तर सोच्नुहोस् त, संसारभरि छरिएर बसेका लाखौं नागरिकका लागि मतदानको व्यवस्थापन गर्नु, त्यो त पुरै अर्को कथा हो।
त्यसो भए के के हुन् त ती चुनौतीहरू? आउनुहोस् एक एक गरेर हेरौँ र सुरु गरौँ सबैभन्दा आधारभूत समस्याबाट। त्यो हो तथ्याङ्क।
हेर्नुहोस् न, सरकारसँग विदेशमा कति नेपाली छन् भन्ने एउटा भरपर्दो आँकडासम्म छैन। एकातिर जनगणनाले भन्छ 22 लाख, अर्कोतिर श्रम स्वीकृतिको रेकर्ड हेर्ने हो भने त यो संख्या 64 लाख भन्दा पनि बढी देखिन्छ। अब यत्रो ठूलो ग्याप भएपछि कति मतदाताका लागि व्यवस्था गर्ने, कसरी योजना बनाउने, यो त सुरुमै अलमल भयो नि।
अनि यो त भयो तथ्याङ्कको कुरा। अब आउँछ कूटनैतिक समस्या। खास गरी धेरै नेपालीहरू काम गर्ने खाडीका देशहरू, उनीहरू राजतन्त्रात्मक मुलुक हुन्। उनीहरूले आफ्नो देशमा अर्को देशको चुनाव गराउन अनुमति देलान् त गाह्रो छ। अझ परराष्ट्र मन्त्रालय आफै भन्छ, हाम्रा दूतावासहरू यो काम गर्न सक्ने अवस्थामै छैनन्। त्यसमाथि सबै देशमा हाम्रा दूतावास पनि त छैनन्। अब यस्तोमा के गर्ने? केही देशका नागरिकलाई भोट हाल्न दिने, केहीलाई नदिने, यो त सरासर अन्याय भएन र?
ल, एकछिनलाई मानौ विदेशमा कम्तीमा पनि 30 लाख मतदाता छन्। ल, एउटा अनुमान गरौँ। अब यो 30 लाख भन्ने संख्याले व्यवस्थापनमा कत्रो ठूलो भूकम्प ल्याउँछ होला, एकचोटि कल्पना गरौँ त। अब निर्वाचन आयोगको नियम के छ भने हरेक 1000 मतदाता बराबर एउटा मतदान केन्द्र चाहिन्छ। हिसाब सिधा छ, 30 लाख मतदाताका लागि संसारभरि चाहियो करिब करिब 300 वटा नयाँ मतदान केन्द्र। र ती 300 मतदान केन्द्र चलाउनलाई कर्मचारी कति चाहियो त? कम्तीमा पनि 4500 जना। अब सोच्नुहोस् त, संसारभरि यति धेरै कर्मचारी खटाउनु, उनीहरूलाई तालिम दिनु अनि सबै स्रोत साधन पुर्याउनु, आर्थिक र व्यवस्थापकीय हिसाबले यो कति ठूलो महाभारत होला।
अनि अर्को एउटा एकदमै गम्भीर प्रश्न पनि छ, जुन पूर्व आयुक्त दोलख बहादुर गुरुङले उठाउनु भएको छ। विदेशमा बस्ने नेपालीहरू एकै ठाउँमा त बस्दैनन्, कोही काम गर्ने ठाउँबाट मतदान केन्द्र पुग्न घण्टौं लाग्न सक्छ। अब सोचौं, लाखौंले नाम त दर्ता गरे, तर भोट हाल्ने दिन जम्मा 1-2 लाख मात्रै आयो भने के हुन्छ? त्यत्रो खर्च गरेर गरेको चुनावको वैधानिकतामाथि नै प्रश्न उठ्दैन र?
ल, यी त भए भौतिक चुनौतीका कुरा। अब कतिपयले भन्छन् प्रविधि छँदैछ नि, त्यसो भए के प्रविधिले यी सबै समस्याको समाधान दिन सक्ला त? आउनुहोस् यो पाटोलाई पनि हेरौँ।
एउटा विकल्पको रूपमा अनलाइन भोटिङको कुरा उठेको छ। प्रक्रिया एकदमै सरल सुनिन्छ। पहिला अनलाइनमा नाम दर्ता गर्ने अनि भोट हाल्ने बेला आफ्नो मोबाइलमा एउटा ओटिपी, मतलब वान टाइम पासवर्ड आउँछ, त्यही पासवर्ड हालेर भोट हाल्ने। कति सजिलो है।
अब सुरक्षाको कुरा उठ्ने बित्तिकै पूर्व आयुक्त गुरुङको तर्क पनि दमदार छ। उहाँ भन्नुहुन्छ, अहिले हामी यही ओटिपीको भरमा करोडौंको ब्याङ्क कारोबार गरिरहेका छौँ। त्यो सुरक्षित हुन्छ भने एउटा भोट हाल्ने काम चाहिँ किन असुरक्षित हुन्छ भनेर सोच्ने। तर्क त जायज नै सुनिन्छ। तर कुरा त्यति सजिलो पनि छैन। प्रविधि आफैमा कुनै जादुको छडी त होइन। पहिलो कुरा त यस्तो भरपर्दो र सुरक्षित कम्प्युटर प्रोग्राम बनाउन नै महिनौं, सायद वर्षौं लाग्छ। अनि सबैभन्दा ठूलो कुरा, के सबै राजनीतिक दलले यो प्रविधिलाई विश्वास गर्लान् त? उनीहरूको स्वीकार्यता बिना त यो सम्भवै छैन। त्यसमाथि यसको कडाभन्दा कडा परीक्षण र सुरक्षा जाँच त गर्नै पर्यो। ल, व्यवस्थापन र प्रविधिका कुरा त हामीले गर्यौं, तर यो विषय यतिमा मात्रै सीमित छैन। यसले केही यस्ता गम्भीर कानुनी र सैद्धान्तिक प्रश्नहरू पनि जन्माउँछ जसको जवाफ नखोजी अगाडि बढ्नै मिल्दैन।
कानुनी पृष्ठभूमि हेर्दा त झन अचम्म लाग्छ। सर्वोच्च अदालतले 2074 सालमै ल विदेशमा बस्नेलाई भोट हाल्ने व्यवस्था गर भनेर आदेश दिइसकेको हो। हाम्रो संविधानले पनि 18 वर्ष पुगेका हरेक नेपाली नागरिकलाई यो अधिकार दिएको छ। तर विडम्बना के छ भने निर्वाचन ऐनमा चाहिँ यो व्यवस्था आजसम्म पनि छैन अनि विगतमा ऐन संशोधन गर्ने प्रयास पनि सफल भएन।
अब आउँछ पहिलो सैद्धान्तिक प्रश्न। यदि विदेशमा बस्ने नागरिकले भोट हाल्न पाउँछ भने के उसले त्यहीबाट उम्मेद्वार बन्न पनि पाउनुपर्छ? के भोट हाल्ने अधिकारले उम्मेद्वार बन्ने अधिकारलाई पनि सँगै लिएर आउँछ?
त्यसपछि आउँछ अर्को अझै गहिरो प्रश्न। जो व्यक्ति विदेशमा बस्छ, जसले नेपालको कानून र व्यवस्था प्रत्यक्ष रूपमा भोग्दैन, उसले नेपालभित्र बस्ने करोडौं जनताका लागि कानून बनाउने सांसद छान्नु कत्तिको न्यायोचित हो? यो नैतिकताको पनि प्रश्न हो।
र तेस्रो एउटा एकदमै व्यवहारिक प्रश्न। जब लाखौं मतदाता विदेशमा हुन्छन् तब त राजनीतिक दलहरूले प्रचार प्रसार पनि विदेशमै गर्नु पर्यो। अब भन्नुहोस् त, के हाम्रा साना ठूला सबै दल र स्वतन्त्र उम्मेद्वारहरूले संसारभरि गएर चुनाव प्रचार गर्ने आर्थिक हैसियत राख्छन्? के यसले चुनावलाई झन महँगो र ठूला दलको पहुँचमा मात्र सीमित गर्दैन र?
त्यसो भए यी सबै कुरालाई एक ठाउँमा राखेर हेर्दा यो विषयले हामीलाई एउटा निकै नै अप्ठ्यारो प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। त्यो हो, हाम्रो राष्ट्रिय प्राथमिकता आखिर के हो?
हाम्रो अवस्था अरू देशको भन्दा किन फरक छ भन्ने कुरा यो आँकडाले छर्लङ्ग पार्छ। विदेशमा मतदानको अधिकार दिने धेरैजसो देशहरूमा उनीहरूका मुस्किलले 1% नागरिक मात्र बाहिर बस्छन्, तर हाम्रो नेपालको हकमा यो संख्या 20%को हाराहारीमा छ। यो भनेको सानोतिनो कुरा होइन, यति ठूलो संख्याले त चुनावको पुरै नतिजा नै उलटपुलट पार्न सक्छ।
तर यो सबै बहसको बीचमा एउटा यस्तो तथ्याङ्क छ जसले यी सबै कुरालाई छायामा पारिदिन्छ। त्यो संख्या हो 15 लाख। र यी 15 लाख नेपालीहरू देश बाहिरका होइनन्, देशभित्रैका हुन्, जो आफ्नो घरबाट टाढा अर्कै सहरमा काम वा पढाइको सिलसिलामा छन् र चुनावको दिन आफ्नो मतदान केन्द्रसम्म पुग्न नसकेर भोट हाल्नबाट वञ्चित हुन्छन्।
अनि यहीँनिर पूर्व प्रमुख निर्वाचन आयुक्तले उठाएको प्रश्नले हाम्रो मन मस्तिष्क हल्लाइदिन्छ। हाम्रो पहिलो प्राथमिकता को हुनुपर्छ? विदेशमा रहेका नागरिक जसको मताधिकार सुनिश्चित गर्न अर्बौंको स्रोत र अकल्पनीय व्यवस्थापन चाहिन्छ, वा देशभित्रै रहेर पनि मताधिकारबाट वञ्चित भएका यी 15 लाख नागरिक? जबसम्म हामी यो प्रश्नको इमान्दार जवाफ खोज्दैनौँ, तबसम्म विदेशमा मतदानको यो वाचा सायद एउटा मिठो वाचा नै रहिरहनेछ।